कांग्रेसको नेतृत्वले टिकट बेच्ने नै हो, बेच्ने गरेकै छ,
कसलाई दिँदैन? आफ्नो श्रीमती, छोरा, ज्वाइँ, भान्जा भान्जी पाए दिँदैन। तिनलाई पनि बेच्न के बेर, तर तिनलाई चाहिँ बेच्दैन, त्यसलाई चाहिँ फ्रीमा दिन्छ, बाँकी त बेच्ने हो।
फ्रीमा दिन्छ।
तपाईँको प्रचण्डको छोरीको झोला बोकेर शेरबहादुरजी हिँड्नुभएको छ। बाबुरामजीको कार्यक्रममा 3 पटक रामचन्द्र पौडेलजी जानुभयो गोर्खामा, भने नि। अहिले अब यो भित्री गठबन्धन त कति भयो कति भयो, राजतन्त्र जिन्दाबाद भनेर नारा त लाग्न थाल्यो नि त।
पूर्व राजा ज्ञानेन्द्रको सहभागिता बेगर मुलुकले निकास पाउँदैन भन्ने नै यहाँको निष्कर्ष हो, व्यक्तिगत निष्कर्ष।
अहिलेसम्म
अब उहाँ प्रधानमन्त्री भागभण्डाको गोल चक्करमा फस्नुभयो।
होइन, त्यो त स्वाभाविक हो नि। चार पार्टी लिएर बसेपछि त अलिकति कम्प्रोमाइज त गर्नुपर्छ, बहुमत पुर्याउने गरी कम्प्रोमाइज गर्ने कुरा त प्रधानमन्त्रीको त्यो बाध्यता हो।
नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। अहिले सत्ताको बागडोर नेपाली कांग्रेसले सम्हालिरहेको छ। देश जटिल परिस्थितिमा भएको बेला यत्रतत्र असन्तुष्टिहरू बढ्दै गएका छन्। जनताले नेतृत्व परिवर्तन हुँदा केही राम्रो होला कि भन्ने अपेक्षा गरेका थिए, तर सरकार गठन भएदेखिको यो अवधिसम्मका सरकारका क्रियाकलाप हेर्ने हो भने सरकार देश र जनताका समस्या समाधान गर्नतर्फ उन्मुख भए जस्तो देखिँदैन। पछिल्लो समय सर्वोच्च अदालतले मन्त्री परिषदमा भागबण्डा खोजेको विषयदेखि सर्वत्र जुन आलोचना भइराखेको छ, यसकारण यी तमाम कारणहरूले नेपाली जनतामा थप निराशा मौलाएको छ। मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कंग्रेसप्रति जनताको आकर्षण पछिल्लो दिनमा बढ्न किन सकिराखेको छैन? कांग्रेसलाई रुचाउनेहरू पनि अहिले कांग्रेसले केही गर्न सक्दैन कि भन्ने मनस्थितिमा किन पुगेका छन्? हामी समग्रमा राष्ट्रिय राजनीतिमा मौलाएको अस्थिरता र त्यसमा पनि कांग्रेस जस्तो पार्टी जुन अरू पार्टीको अनिष्टमा रमाए जस्तो देखिएको छ, दल विभाजन सम्बन्धी अध्यादेश लिएको हरकतदेखि लिएर पछिल्ला जुन जुन गतिविधि नेपाली कांग्रेसका छन् त्यसका पछाडिका कारणहरू के होलान्? बीपीलाई नै मानेर, बीपीको सिद्धान्तलाई मानेर कांग्रेसहरूले कहिलेसम्म त्यसको ब्याज लिइराख्ने हुन् भन्ने कुरा अहिले राष्ट्रिय राजनीतिक वृत्तमा यो विषय जबरजस्त रूपमा उठेको छ। हामी यिनै विषयमा आज खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ पूर्व गृहमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशी। यहाँलाई स्वागत छ जोशीज्यू।
धन्यवाद।
अहिले त अब घरमा फुर्सदमा हुनुहुन्छ, सञ्चार माध्यमसँग नजदिकी छ होला, हेर्नुहुन्छ होला, पढ्नुहुन्छ होला। राष्ट्रिय राजनीति कता जाँदैछ जस्तो लागेको छ अहिले? अस्थिरता मौलायो भन्छन् नि।
अब यो राष्ट्रिय राजनीति चाहिँ अहिले अस्थिरता मौलाएको भन्दा पनि बहुदलीय व्यवस्थालाई हाँक्ने चाहिँ दलहरूले हो। दलका मान्छेहरू खराब हुन सक्छन् तर दल खराब हुँदैन, किनभने दल बिना प्रजातन्त्र रहँदै रहँदैन। अब नेपालमा अहिले के भयो भन्दाखेरि कुनै पनि दलका नेताहरूको राष्ट्रप्रतिको जिम्मेवारी देखिएन र त्यही कारणले गर्दा अब दुई तिहाई ल्याएको नेकपा एमाले विभाजन भयो, त्यसैमा रमाएको छन् नि उहाँहरू। अब ओलीजीले माधव नेपालको समूहलाई, माधव नेपालजीले ओलीजीको समूहलाई होइन गाली गलोच गर्दैमा रमाइराखेका छन्। मतलब उहाँहरूको अहिले के छ भने राजनीतिक लक्ष्य भनेकै त्यो एक अर्काले गाली गर्ने। अब काङ्ग्रेस चाहिँ अब विचित्रको परिस्थितिमा सत्तामा आयो। अघिल्लो दिनसम्म यो शेरबहादुर देउवा चुनावपछि नै, यो पार्टीको अधिवेशनपछि जब शेरबहादुर देउवाजी सभापति हुनुभयो, तपाईँले पनि सुन्नुभयो होला, अधिकांश मतलब काङ्ग्रेसका नेताहरू चाहिँ शेरबहादुरले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ होइन, यो चुनावको हारको कारण शेरबहादुर देउवा हो भनेर भने पार्टी सभापति हैसियतले।
पार्टी सभापतिको हैसियतबाट।
र त्यसमा अब शेरबहादुरलाई अयोग्य हो, हट्नुपर्छ भनेर जस्तो अब काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल, युवा नेता गगन थापाहरू एकदम खरो उत्रिए। तर रातारात अघिल्लो दिन बेलुकासम्म अयोग्य भनेको शेरबहादुरलाई भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि फेरि रामचन्द्रजी गगन थापाजीहरूले शेरबहादुर प्रधानमन्त्री भयो भने काङ्ग्रेसको लागि एउटा मौका आउँछ भनेर उहाँहरू लाग्नुभयो हो।
यसको पछाडिको कारण के हो त? गम्भीर कारण हुनुपर्ने हो।
त्यस कारणले गर्दा यो शेरबहादुरजीको अहिले काङ्ग्रेसको अहिलेको सत्तारोहण चाहिँ नियोजित हो भन्ने मलाई लाग्छ।
कहाँबाट हो त्यो नियोजित?
अब त्यो चाहिँ अहिले एक्ज्याक्ट भन्न सकिनँ, तर रामचन्द्र पौडेल र गगन थापाहरू अघिल्लो दिनसम्म शेरबहादुर अयोग्य हुने, त्यही अयोग्य व्यक्तिले भोलिपल्ट उज्यालो हुन साथ चाहिँ त्योभन्दा योग्य त कोही पनि छैन भन्ने। अब अहिले प्रधानमन्त्री भइसकेपछि आजभोलि फेरि के भने फेरि अयोग्य भयो, यस्तो अयोग्य मान्छेलाई बनाएर अहिले चाहिँ देश डुब्यो भनेर भन्दाखेरि त अब यो सुनियोजित षड्यन्त्रको शिकार शेरबहादुर पनि हुनुभयो र अरू अब काङ्ग्रेसको कार्यकर्ता त नहुने कुरै भएन।
यदि यहाँले आशंका गरेको विषय सत्य हो भने शेरबहादुर देउबा त्यसको सुनियोजित षड्यन्त्रको शिकार हुनुहोला नहुनुहोला आफ्नो ठाउँमा छ, देशमाथि त ठुलो सङ्कट आउने भयो नि त।
अब त्यसमा दुईटा कुरा छन्। एउटा शेरबहादुरजी असाध्यै सत्ताप्रेमी मान्छे, बीपी कोइराला, हामी नेपाली काङ्ग्रेसका मान्छेहरू बीपी कोइरालाको सिद्धान्तबाट निर्देशित मान्छेहरू। बीपी कोइरालाले जहिले के नि के भन्नुहुन्छ भने जुन दिन नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक हुनेछ भनेर उहाँले भन्नुभएको छ।
त्यो अवस्थामा अहिले काङ्ग्रेस पुग्या हो?
त्यो त अहिले त काङ्ग्रेसको सिद्धान्तै छैन, सिद्धान्त छैन, विचार छैन, दृष्टिकोण छैन, लक्ष्य छैन, गन्तव्य सत्ता।
यो काङ्ग्रेसले यहाँलाई गरेको कारबाहीको आक्रोश त होइन।
होइन, म त्योसँग केही सरोकार छैन मलाई, किनभनेदेखि त्यो उहाँहरूले गर्नुभयो होइन, त्यो चाहिँ त्यसमा मैले समग्र काङ्ग्रेसलाई, मेरो समग्र काङ्ग्रेसको एउटै दृष्टिकोण छ मेरो बारेमा, अब किन भयो त्यो उहाँहरूको कुरा हो। तर सिद्धान्त के कारणले अघिल्लो दिन बेलुका काङ्ग्रेसको सरकार नहुने, भोलिपल्ट बिहान काङ्ग्रेस सरकार चाहियो, अहिले फेरि के कारणले फेरि शेरबहादुर अयोग्य भयो भनेर भन्दाखेरि त कहीँ न कहीँ म शेरबहादुरसँग मैले नभेटेको 2 वर्ष भइसक्यो, मसँग भेटघाट हुँदैन, मसँग टेलिफोनमा पनि कुरा भएको छैन। त्यहाँबाट मैले शेरबहादुरको प्रशंसा गरे यस कारणले होइन कि उहाँ योग्य हुनुहुन्छ भनेर, उहाँ सत्ताप्रेमी मान्छे हो, सत्ताको लोभ उहाँसित छ, त्यसमा कुनै विवाद भएन। तर यो एउटा षड्यन्त्रको चक्करमा उहाँ फस्नु भएको छ होइन, र उहाँ फसेर उहाँ मात्रै बिग्रिए त केही थिएन, काङ्ग्रेस र देशलाई पनि यसको असर पर्यो, त्यही दुर्भाग्यको कुरा हो।
यो षड्यन्त्र देशी हो कि विदेशी, यति त खुलाइदिनुहोस् न।
अब देशी त कसको तागत होला र यहाँ होइन, मलाई त्यस्तो लाग्दैन। अब यो यहाँको राजनीतिमा देशी शक्तिहरूले खेलेर केही गर्छन् भन्ने मलाई लाग्दैन। तर अब विदेशी कुन शक्ति हुन्, कसको इन्ट्रेस्ट थियो होइन, यहाँ शेरबहादुरजीलाई बनाउनलाई अब कसलाई कसको के इन्ट्रेस्ट पुरा भएन त्यो अर्को कुरा
किन यो षड्यन्त्र रचेको हुनुपर्छ त? यसबाट सम्बन्धित शक्ति केन्द्रलाई के फाइदा होला?
होइन। यस्तो छ होइन, तपाईँले एउटा कुरा के भन्छ भने यहाँ कहिलेकाहीँ यो शक्ति केन्द्रको कुरा आउँछ, विदेश राजनीतिमा यस्ता चिजहरू हुन्छन् होइन।
हामीले केही न केही त अनुमान लगाउँ।
राजनीतिमा शक्ति केन्द्रहरू पनि हुन्छ, विदेशी हस्तक्षेप पनि हुन्छ, स्वदेशी हस्तक्षेप पनि हुन्छ। तर त्यो जसले जिम्मेवारी लिएको छ त्यो मान्छे त्यो हस्तक्षेपबाट प्रभावित हुनु हुँदैन। राजनीतिमा अर्काले हस्तक्षेप गर्यो भनेर, अर्काले बिगार्यो भनेर सुख पाइँदैन। त्यो त प्रधानमन्त्री भनेको देशको फर्स्ट म्यान हो, जो सबै हुँदैनन्। र प्रधानमन्त्री हुने मान्छेले त्यो कुराबाट चाहिँ मुक्ति पाउनुपर्छ। हुन त अझै समय बाँकी छ, तर कुरा के भन्दाखेरि अहिले काङ्ग्रेसको हेर्नुहोस्, वास्तवमा मलाई भन्नुहुन्छ भने पहिलोचोटि जुन बेला पार्लियामेन्ट डिजल्भ भयो नि, त्यही डिजल्भ भएको बेलामा काङ्ग्रेस निर्वाचनमा जानु पर्थ्यो।
जान खोजेको पनि हो,
जान शेरबहादुरजीहरू जान खोजे, पछि उहाँ पनि फर्किनु भयो होइन। त्यो त काङ्ग्रेसले नि विरोध गर्यो, उहाँलाई पुनर्स्थापनाको लागि हामीहरू अदालतमा गयौँ, कहाँ गयौँ, पुनर्स्थापित भयो।
प्रतिगमन भयो भनेर जानुभयो।
के को प्रतिगमन, चुनावमा जाँदा प्रतिगमन हुन्छ, यो ओलीको प्रशंसा गरे जस्तो हुन्छ, जनतामा जाँदा के को प्रतिगमन? अब अहिले पनि चुनाव नगई विकल्प देखिएन, अब अहिले प्रतिगमन हुँदैन त त्यसो भए। ल अहिले त भएन, पर्सि चाहिँ एक वर्षपछि त चुनाव गर्नै पर्यो, त्यहाँ फेरि प्रतिगमन हुन्छ त, त्यो त निरर्थक कुरा हो। त्यही हो षड्यन्त्र भनेको। वास्तवमा काङ्ग्रेसले जहिले पनि जनताको पक्षमा जाने कुरालाई चाहिँ काङ्ग्रेसले अस्वीकार गर्नु हुँदैन। यसपटक त्यो गर्यो, सुरुदेखि नै गल्ती हुँदै आउँदा आउँदै अब अहिले आफ्नै सरकार छ, अब आफ्नै सरकारले केही गर्न सकेन भनेर हाम्रो नेताहरू भनिराखेका छन्, सरकारले पनि केही गरेका देखिँदैन, गर्न पनि के गर्ने भन्ने कुरा देशको अवस्था अब त्यस्तै छ। त्यसले गर्दाखेरि त अब यो काङ्ग्रेसको कारणले, काङ्ग्रेसको मैले त्यसै भएर भने काङ्ग्रेसको नीति छैन, सिद्धान्त छैन, दृष्टिकोण छैन, गन्तव्य केवल सत्ता हो।
यो अवस्थामा पुगेको काङ्ग्रेस पुनः शेरबहादुर देउबा सभापतिका उम्मेदवार, प्रकाशमान सिंह सभापतिका उम्मेदवार, शेखर कोइराला सभापतिका उम्मेदवार, जति पनि नेताहरू हुनुहुन्छ नि काङ्ग्रेसको केन्द्रमा सीमित व्यक्तिहरू, उहाँहरू नै सभापतिको उम्मेदवारमा आफूलाई दाबी गरिराख्नु भएको छ। भनेपछि यो अबको काङ्ग्रेस चाहिँ कस्तो बन्ला त?
अब यसमा एउटा तपाईँलाई म तपाईँ मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु, वास्तवमा अहिले चाहिँ तपाईँको को उठ्दैछ भन्दा पनि कांग्रेसको सभापति म किन कसैले भने होइन,
एजेन्डा विहीन अवस्थामा नेताहरू छन्।
एजेन्डा विहीन छ होइन। सबै के भन्छन् भने शेरबहादुरलाई हराउनलाई मैले बाहेक अरूले सक्दैन भन्छन्। अब शेरबहादुरलाई किन हराउने त, त्यो त भन्नु पर्यो नि, परेन? शेरबहादुरलाई हराउने पनि कारण चाहिँ त्यति मात्रै त होइन, त्यति मात्रैको लागि त सभापति फेर्न केही जरुरी हुँदैन के भन्दाखेरि के भने अहिले सबै मान्छेहरू के भन्छन् भन्दा म सभापतिको लागि योग्य छु किनभने म शेरबहादुरलाई हराउन सक्छु भन्छन्। तर अहिले कांग्रेसको सभापतिको उम्मेदवारले म सभापति भएँ भने मेरो श्रीमती भाइ ज्वाइँ भान्जा भान्जीलाई टिकट दिन्न कोही पनि भन्दैन। म सभापति भएँ भने टिकट बेच्दिनँ कोही पनि भन्दैन। म सभापति भएँ भने निष्पक्ष पारदर्शी किसिमबाट पार्टीमा व्यवहार गर्छु त्यो पनि कोही भन्दैन। र किन सभापति, ल शेरबहादुरजी त अयोग्य हुनुभयो, उहाँलाई मैले योग्य भने होइन, तर अरू योग्य हुने मान्छेले अहिले म योग्य छु त्यसकारण मलाई भोट हाल्नुहोस् कोही पनि भन्दैन। अनि अब यिनीहरू कसैले पनि जित्दा कांग्रेसमा फरक हुन्छ भएर उनीहरू आफै भन्दैनन् भने मैले कसरी भन्ने? र अहिलेको त्यस कारणले मैले अन्त पनि भनेको छु हो।
के होला त कांग्रेसको भविष्य के हुन्छ अब?
त्यसैले यो अधिवेशन जो तपाईँले पनि, म तपाईँको अनुहार हेरिराखेको छु, तपाईँहरूले पनि यो अधिवेशनले केही दिन्छ कि भन्ने जो आशा छ नि त्यो चाहिँ निराशामा परिणत हुन्छ। किनभने यो अधिवेशन हेर्दै जानुहोला, यो कहीँ कुनै सिद्धान्तमा बहस हुँदैन यो अधिवेशनमा। अब यो त यो त्यस्तै पर्यो भने यो अधिवेशनसम्म पुगिसकेपछि यो पार्टीमा दुईटा अधिवेशन पनि हुनसक्छ, त्यो मेरो आशंका, तर हुन्छ भन्ने छैन। यो एकातिर शेरबहादुरजी, एकातिर अरू मिलेर अब अहिले पनि देखिआयो नि ठाउँ ठाउँमा
चाहिँ पार्टी फुट्ने सम्भावना भन्नुभयो,
अब त्यो फुट्ने त नभनौँ, तर चाहिँ के भने अब अहिले नै देखिया छ नि त यो अधिवेशनमा चाहिँ शेरबहादुर पक्षले बेइमानी गर्यो भनेर, जस्तो भनौँ तपाईँको डडेलधुरामा
छोरालाई क्रियाशील सदस्यता दियो भन्ने।
दियो भन्ने होइन। अब कसले कसले कसका छोरालाई दिए, कसले कसले बाउको कारणले म चाहिँ योग्य छु भनिरहेका छन्, त्यो कुराहरू अर्को कुरा हो। तर कांग्रेस ठिक बाटोमा हिँडेको छैन। मैले भने यो त्यस कारण यो अधिवेशन निरर्थक भएर जान्छ ए भन्ने मलाई लाग्छ।
डडेलधुराको प्रसङ्ग जोडिहाल्नुभयो, यहाँ लगायत तनहु जिल्लामा पनि 2200ले कांग्रेसको वडा अधिवेशनलाई बहिष्कार गर्नुभयो होइन, क्रियाशील सदस्यतालाई। किन त? यो पुरानो आक्रोशले हो कि यो यहाँहरूको मनमा जुन कुण्ठा छ त्यो कारणले हो कि?
होइन, पुरानो आक्रोश भन्ने कुरा होइन, पुरानो आक्रोश होइन। हाम्रो गएको अधिवेशन, गएको पार्टीको टिकटमा नै पार्टीले टिकट बेच्यो, टिकटमा बदमासी भयो भन्ने लडाइँ हुँदै थियो। र तर पार्टीमा 2200 मान्छेले त लास्टमा हामीले क्रियाशीलबाट राजीनामा दिया हो। तनहुँमा 7-8 हजार मान्छेले क्रियाशील नै लिएका छैनन् होला अहिले पनि। र यो समस्यालाई पार्टीले लिएन। उनीहरूलाई अब पूर्व पञ्चहरू असाध्यै नजिकको भयो होइन, धनी व्यापारीहरू असाध्यै, त्यहाँ विवाद छैन। शेरबहादुरको, रामचन्द्रको, शेखरको, शशाङ्कको, प्रकाशमानको, विमलनिधिको होइन, एउटा धनी व्यापारीले काङ्ग्रेसमा ल्याउने ठाउँमा विवाद छैन। पूर्व पञ्चहरूलाई ल्याएर पार्टीको उच्च पौधामा राख्दा त्यसमा विवाद छैन। अब र फेरि हामीलाई क्रियाशील नबनाउने कुरामा पनि विवाद छैन भन्दाखेरि अत को होइन, त्यस्ता धेरै धेरै छन्।
सुनिल बहादुर थापालाई उच्च ओहदामा राखेको प्रति यहाँको असन्तुष्टि छ।
मैले भने तर त्यसलाई ल्याउनुहुन्न भने होइन, तर चाहिँ तनहुँका मान्छेले के अपराध गरे? आज 7-8 हजार मान्छेहरू क्रियाशील सदस्यबाट वञ्चित भएका छन्। देख्नु भएको छ तनहुँ, मैले त त्यति कोसिस गरेँ होइन, विवादित जिल्लामा पनि छैन भन्दाखेरि त्यसमा त सबै एक भएका रहेछन् भनेदेखि मेरो भनाइ के हो भने यसमा जे गर्लान् उनीहरूले, तर हुने कुरामा त आखिर पार्टीको कार्यकर्ताको अधिकारको लागि त कोही पनि बोल्दो रहन्छ भनेपछि अनि मैले को भन्दा को असल भनेर किन भन्ने? र म मात्रै होइन, देशव्यापी रूपमा आज जुन किसिमको व्यवहार नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमाथि भइरहेछ, अब यो ल्याएर चेन्ज होला, उही शेरबहादुरजी हुनुहोला, अर्को मान्छे आउला, तर पद व्यक्ति परिवर्तन होला, तर कांग्रेसको विचारमा परिवर्तन हुँदैन। र एउटा कुरा के हो भने कांग्रेस हेर्नुहोस्, एउटा कुरा तपाईँले म के भन्न चाहन्छु भने कांग्रेसले बीपी कोइरालाको बाटो छोड्यो। बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो। अहिले यो आर्थिक कुरा गर्नु, समाजवादी बाटो हामीले छोड्यौँ, हामीले विभिन्न उद्योग धन्दाहरू बेच्यौँ हाम्रो सरकारको पालामा, त्यो चाहिँ बीपीको बाटोभन्दा गलत थियो। र अहिले हामी गिरिजाबाबुको बाटोमा हिँडेका छौँ, उहाँको सहमति, सहकार्य, एकता। बीपीको के थियो भन्नुहोला भनेदेखि म त्यो व्यक्ति वा शक्तिसित मात्रै सम्झौता गर्छु जो मान्छे चाहिँ राष्ट्रवादी र प्रजातन्त्रवादी छ भनेर भन्नुभएको थियो उहाँले। उहाँको वामपन्थीहरूसँग झगडा होइन, तर मनमोहनजीले विराटनगरमा आमसभा गरेर बीपी कोइरालालाई प्रमुख अतिथि बनाउँदा उहाँले के भन्नुभयो भने म त्यो कार्यक्रममा आएँ भने मेरो आइडेन्टिटी जान्छ, तपाईँको पनि जान्छ। मनमोहनको कार्यक्रमको प्रमुख अतिथि बीपी कोइराला, मनमोहन कांग्रेस भयो कि होइन? बीपी कोइराला मनमोहनको कार्यक्रममा जानुभयो, उहाँ वामपन्थी हुनुभयो कि? हाम्रो आइडेन्टिटी समाप्त पारेर हामीले राजनीति गर्नुहुन्न। त्यो पार्टीको अहिले हेर्नुहोस्, तपाईँको प्रचण्डको छोरीको झोला बोकेर शेरबहादुरजी हिँड्नुभएको छ। बाबुरामजीको कार्यक्रममा 3 पटक रामचन्द्र पौडेलजी जानुभयो गोर्खामा, होइन नि? अहिले अब यो भित्री गठबन्धन त कति भयो कति भयो। त्यसैले अहिले कांग्रेस सत्ताको लागि सिद्धान्तविहीन बीपीको बाटो छोडेर, यद्यपि भन्दाखेरि चाहिँ गिरिजाबाबु बीपीले भन्नुभएको थियो चाहिँ तपाईँको 8-8वटा ज्यान मुद्दा लाग्दा नेपालको बारेमा यदि नेपालमा निर्णय गर्न सकिएन भने त्यसको फाइदा हामीले लिँदैन भन्नुभएको थियो। गिरिजाबाबुले 12 बुँदे सम्झौता दिल्लीमा गर्नु, आजको यो परिणाम त्यही 12 बुँदेको हो। भन्दाखेरि नेपाली कांग्रेसको गिरिजाबाबुकै पालादेखि बाटो छोड्दै छोड्दै आउँदा अहिले हामी त जङ्गलको बिचमा पुगेका छौँ, बाटा छैन। त्यसकारणले अब कांग्रेसले यो अधिवेशनबाट राम्रो गर्ला भन्ने मलाई लाग्दैन।
जङ्गलको बीचमा भन्नुभयो, प्रचण्डको छोरीको झोला बोक्ने भन्नुभयो। अहिले त राजनीतिक अलायन्सको कुरा छ, चुनावमा कुनै पनि पार्टी गठबन्धन बिना जान डराएको अवस्था छ। अहिले वर्तमान 5वटा दलको गठबन्धन चुनावसम्म कायम रहने भनेर नेताहरूले ठाउँ ठाउँमा उद्घोष गरिराख्नु भएको छ।
डराउनु हुँदैन।
त्यस अर्थमा कांग्रेस या देउबा र प्रचण्डको गठबन्धनले निरन्तरता पाउने देखिएको छ। यो मुलुकका लागि, कांग्रेसको लागि, माओवादीको लागि कति फाइदाजनक छ त?
अब यो चाहिँ मैले भन्नै पर्छ, तपाईँले सोध्नु भएको छ। अब अहिलेको प्रयास के हो भने ओलीजी एकातिर, प्रचण्ड, माधव नेपाल र शेरबहादुर रामचन्द्रजी एकातिर। हाम्रो 165 सिटमा निर्वाचन हुन्छ। 165 सिट अलिकति घटीबढी होला, तिनवटा पार्टीलाई बाँड्ने भने मतलब 180, 8, 60, 65 सिट एउटा पार्टीको भागमा लड्ने। नेपाली कांग्रेस जस्तो पार्टीले 165 सिटमा जम्मा 65 सिटमा चुनाव लड्यो भने जित्ने कति ठाउँमा होला? र यो कांग्रेसको अन्त त्यही हो। त्यसमा लागिरहेका छन् शेरबहादुरजी, रामचन्द्रजी, माधव नेपालजी, प्रचण्डजी त्यसमा लागिरहनु भएको छ। र तपाईँले भन्नुभयो, मैले अलि याद गरेको थिइनँ, वास्तवमा चुनावसम्म जाने भने के भने त सिट बाँड्ने भने हो। त्यो प्रचण्डजीलाई पनि चुनाव जित्छु भन्ने डर होला, जित्दिनँ भने रामचन्द्रलाई पनि होला, शेरबहादुरलाई पनि होला, माधव नेपाललाई पनि होला, अरू पनि माथिल्ला सरकार नेताहरूले यसको विरोध गर्दैनन्। कांग्रेसको कार्यसमितिका धेरै मान्छेले, किनभने त्यहाँ गठबन्धन गरेर आफू त जितिस् भन्ने, अब यस्तो स्वार्थी भावना लिएर हिँडेको कांग्रेस र कांग्रेसको नेतृत्वले यो देशलाई बचाउँछ भन्ने कुरा होइन। हेर्नुहोस्, म चुनाव हारिएला जितिएला, तर नेपाली कांग्रेस यो चुनावमा होइन, सिद्धान्त कतिपय कुराहरूमा कार्यगत एकता हुन्छ, म हुँदैन भन्दिनँ। पार्टीमा अल पार्टी मिटिङहरू हुन्छन्, अल पार्टी छलफलहरू हुन्छन्, होइन त्यो गर्नुपर्छ।
बहुदलीय व्यवस्थामा सहकार्य जोसँग पनि हुन सक्छ।
तर यस्तो खालको गलत पार्टीको आइडेन्टिटी नै समाप्त पारेर होइन, गठबन्धन भएको ठाउँमा त शेरबहादुरजी, पुष्पकमल दाहाल विश्वकै महत्त्वपूर्ण असल मान्छे भन्न जानु पर्यो, जानु परेन? माधव नेपाल लडेको ठाउँमा चाहिँ रामचन्द्रजी जानु पर्यो, माधव नेपाल भनेको नेपालको लागि नभई नहुने हो भन्न पर्यो। र फेरि माधव नेपालजी चाहिँ
भनेपछि ठाउँ ठाउँमा गएर जनयुद्धको पनि कांग्रेसले प्रशंसा गर्नु पर्यो भन्ने हो।
गर्नु पर्यो भन्दा सत्ताको लागि त्यहाँसम्म पुग्न कांग्रेस तयार भएपछि यो कांग्रेसबाट आशा गर्ने ठाउँ कहीँ रहन्छ? त्यसैले मैले यो अधिवेशन र त्यसपछि धेरै गयो भने त्यो चुनावमा यही हिसाबबाट गयो भने त्यसपछि कांग्रेससँग समाप्त हुन्छ।
यहाँले एउटा शब्द बारम्बार दोहोऱ्याइराख्नु भएको छ कि काङ्ग्रेसभित्र टिकट वितरण हुन्छ, बेचिन्छ भन्ने कुरा, वितरण त हुन्छ नै, बेचिन्छ भन्ने कुरा। भनेपछि काङ्ग्रेसको नेतृत्वले टिकट बेच्ने नै हो, बेच्ने गरेकै छ।
त्यो त अब कति मैले भने कसलाई दिँदैन, आफ्नो श्रीमती छोरा ज्वाइँ भान्जा भान्जी पाए दिँदैन, तिनलाई पनि बेच्न के बेर, तर तिनलाई चाहिँ बेच्दैन, त्यसलाई चाहिँ फ्रीमा दिन्छ, बाँकी त बेच्ने हो।
फ्रीमा दिन्छ,
अब बिकेन भनेदेखि चाहिँ अनि त्यहाँदेखि पार्टीको कार्यकर्ताहरू अलिअलि खोज्ने हो।
निष्ठावान नेता त पाखा लागे भन्ने छ नि हो काङ्ग्रेसभित्र।
अहिले त्यो वास्तै छैन पार्टीमा। पार्टी हेर्नुहोस्, एउटा कुरा सिनियरिटी, एउटा यो ज्येष्ठता अनि इमान्दारिता, अनेस्टी र कन्टिन्युटी, निरन्तरता, यो तिनवटा कुरा नभएको मान्छे नेता हुँदैन। ज्येष्ठता, निरन्तरता र निष्ठा, योग्यता होइन हुन। अब अहिले काङ्ग्रेसमा त्यो छैन। काङ्ग्रेसमा त पहिला त गुटको कुरा भयो होइन, आफ्नो गुटको मान्छे जोसुकै होस्, त्यसपछि अब त्यहाँको लिडरसिपले अब आफ्नो मान्छे भनौँ न, अब त्यो अब यो व्यक्ति तपाईँले पैसा तिरेर लिनुभन्दा तपाईँको चरित्रमा आघात पुग्छ, म त्यो भन्न चाहन्न। तर साँच्चै पार्टीले खोज्यो भने कति मान्छे मलाई थाहा छ नि, त्यो त मलाई होइन दुनियाँलाई थाहा छ। तपाईँले 165 सिटमध्ये समानुपातिकको अझ कसले कसले पैसा दिएर सोधेर काङ्ग्रेसको कार्यकर्ता सोध्नुहोस् त, सबैले भन्छन्। त्यही कारणले
पैसा दिएपछि काङ्ग्रेसमा समानुपातिक सांसद बन्न मिल्छ, बोलाबोल हुन्छ, मूल्य तोकिन्छ भन्ने हो।
अब त्यो मैले पनि त्यही सुनेको छु र त्यो सत्य हो अहिलेसम्म, विगतसम्म।
मन्त्री परिषद नै विस्तार हुन सकेन। यहाँ पनि स्वयं पूर्व गृहमन्त्री हुनुहुन्छ। सबभन्दा ठुलो समस्या एउटा के पनि अहिले बहसमा आयो भने दार्चुलामा जुन घटना भयो जयसिंह धामीको तुइन चुडिने, त्यसमा काङ्ग्रेसले एक्सन लिन सकेन। काङ्ग्रेस यसै पनि भारत परस्त, त्यसमाथि भारतसँग मुखै खोल्न सकेन भन्नेमा धेरैको गुनासो छ।
अब एउटा कुरा के हो भने भारत परस्त र हाम्रो नेपालको दुई ठुला मुलुकहरू चीन र भारतसँग हामीले लडाइँ गर्छौँ भन्ने कुरा मूर्खताको कुरा हो, होइन?
भारत
हामीले
लडाइँ गर्न आवश्यक छैन, आफ्नो मुलुकको रक्षा गर भनेको हो।
होइन कूटनीतिक होइन हो त होइन, सुन्नु होइन भनेको कूटनीतिक प्रयास गर्नुपर्छ।
जनताले कहिले पनि भारतसँग वा चीनसँग लड त भनेकै छैन।
नेपालले आफ्नो पोजिसन लड्न सक्दैन, तर आफ्नो पोजिसन चाहिँ स्पष्ट गर्नुपर्छ जनताको अगाडि। त्यसमा मलाई दुई उनै छैन होइन। तपाईँको बीपी कोइरालाले जवाहरलाल नेहरूलाई, माओ सेतुङलाई उहाँले कन्भिन्स गराउनु भएको छ कतिपय इस्युहरूमा। अहिले त्यो लामो हुन्छ नभनौँ भने नि, नेपाली काङ्ग्रेसले सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। काङ्ग्रेसको भन्दा पनि सरकारले नेपालको हितमा कुरा गर्नुपर्छ, कुनै विवाद छैन। त्यही कारणले भन्ने कुरा होइन जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीको बाध्यताहरू त केही होलान्, विस्तारमा त्यसो कारण होइन।
मन्त्री परिषद विस्तार हुन नसक्नुको होइन, त्यो कारण होइन कि हुन सकेन भन्ने मेरो प्रश्न।
त्यो हुन सकेन त अब चार पार्टीको गठबन्धन छ, त्यहाँभित्र पनि अब कन्सपिरेसीको कुरा होला, त्यसलाई प्रधानमन्त्रीले राम्रोसँग डिल गर्न सक्नु भएन होइन। अब प्रधानमन्त्रीलाई के अप्ठ्यारो छ भने धेरै छोडिदिउँ
वा प्रधानमन्त्री भागबण्डाको गोल चक्करमा फस्नुभयो
होइन, त्यो त स्वाभाविक हो नि। चार पार्टी लिएर बसेपछि त अलिकति कम्प्रोमाइज त गर्नुपर्छ, बहुमत पुर्याउने गरी कम्प्रोमाइज गर्ने कुरा त प्रधानमन्त्रीको त्यो बाध्यता हो। तर त्यहाँ पार्टीले कोअपरेट गरिराखेको छैन, किनभने अलि धेरै दियो भने त्यो पनि त्यसले गर्दाखेरि हुन त उहाँ आफै सभापति हो, उहाँले त्यसलाई कति छलफलमा ल्याउनु भएको छैन।
काङ्ग्रेसले।
तर यो गिभ एन्ड टेकको राजनीतिमा अब शेरबहादुर सिपालु त सिपालु मान्छे हो, तर अहिले चाहिँ के भन्दाखेरि अब के कुराले रोकिराखेको छ उहाँलाई? अब बाहिर भन्न त यो गठबन्धन छोडेर फेरि ओली र काङ्ग्रेसको पनि बन्छ भन्ने पनि चर्चा छ होइन। अब यो अप्ठ्यारै भयो भने उहाँले छोड्न पनि सक्नुहुन्छ यदि ओलीजी मिल्नुभयो भने।
आशंका गरिएको महत्त्वपूर्ण विषय छोइहाल्नुभयो। अहिले केही दिनदेखि काङ्ग्रेस अर्थात् देउबा र ओलीको सम्बन्ध कस्तो होला भन्ने विषयमा समाचारहरू पनि आइरहेका छन्। वा विगतदेखि नै देउबा र ओली एकअर्काप्रति खरो रूपमा विरोध गर्ने विरोधी पनि देखिएनन्। कङ्ग्रेसले देउबा ओली नेतृत्वको सरकारको धेरै विरोध गर्दा देउबा मौन बसे भनेर कङ्ग्रेसभित्रैबाट पनि आलोचित भए। अहिले यहाँले भनिहाल्नुभयो अर्को पनि अलायन्स हुन सक्ने सम्भावना छ भनेर,
त्यो त छ राजनीतिमा। तर एउटा कुरा के हो होइन, छ भने के भने यदि यो आधार त अरू के हुँदैन भने यदि यो एलायन्स प्रचण्डजी र माधव नेपालजी सरकारबाट बाहिर आउनुभयो, बहुमत हुँदैन।
होइन छ भन्ने आधारहरू केही छन्?
त्यो बेला शेरबहादुरसँग विकल्प के हुन्छ? या राजीनामा दिने या अर्को पार्टी खोज्ने। त्यसैले त स्वाभाविक कुरा हो। तर कुरा के हो भन्नुहोला भनेदेखि यो
यति तिगडम गरेर सरकार परिवर्तन भएको छ, प्रचण्ड र माधव नेपाल किन सरकारबाट बाहिरिनु होला त?
अहिले त उसलाई अब मैले बाहिर हेर्दा प्रचण्डको माधव नेपालको चाहिँ त नेगेटिभ देखाएको छैन मैले। अहिले चाहिँ त यो के अरे मधेसवादी दलहरूले चाहिँ सहयोग गरेनन् भन्ने छ।
त्यो त दल विभाजन सम्बन्धी अध्यादेशको बारेमा मात्रै हो।
का कारणले गर्दा अब उनीहरूको पनि आफ्नो इन्ट्रेस्ट होला, सबैले आफ्नो इन्ट्रेस्ट हेर्छ। तर अब मलाई लाग्छ यो सरकारकै परिवर्तन, सरकारकै कुरा चाहिँ त मैले बाहिर मिडियाको पढ्दाखेरि अब त्यो समस्याको रूपमा नरहला भन्ने लाग्छ। अब कस्तो बन्छ, के बन्छ, अब संविधानले 25 जना मन्त्री बनाइदिया, नभए त शेरबहादुरले 70 जना बनाइदिनुहुन्थ्यो। त्यो संविधानले गाह्रो छ, त्यस कारणले गर्दा अलिकति अप्ठ्यारो पऱ्यो होला। तर त्यो मेजर कुरा होइन। मेजर कुरा त के हो भने सरकार त प्रधानमन्त्री भएपछि भयो होइन। अहिले जति मन्त्री हुनुहुन्छ त्यहाँ 2 जना थप्दैमा केही हुन्छ भन्ने कुरा होइन। सरकार नीतिको कुरा हो। यो अहिले तपाईँको हामीहरू अलिकति गलत कुरातिर लागेका हौँ कि सरकारलाई मतलब भएको सरकार बन्यो अरे अरू 10 जना मन्त्री थपिए अरे के हुन्छ? यहाँ त अहिले समस्या के भयो भन्नु होला भने पार्टीभित्र पार्टी फुटिरहेका छन् तर पार्टीभित्र मेल छैन। माओवादीभित्र पनि अनेक किसिमका कुराहरू सुनिन्छन् होइन। अब माधव नेपालजीको समाजवादी एकीकृत पार्टीलाई पनि अब के हुने हो होइन, उहाँलाई पनि धान्न गाह्रो भएको छ। अब ओलीजीको त्यस्तै समस्या छ। काङ्ग्रेसभित्र त नदेखिने गरी आगो बलेकै छ। तर यो त मेन स्ट्रिम पोलिटिकल पार्टीको कुरा भयो। आज तपाईँको विभिन्न समूहहरू तपाईँहरू टेलिभिजनले प्रकाशित गरेर देख्छौँ, हामीहरू प्रसारित गरेको होइन, विभिन्न विषयमा सडकमा आन्दोलनमा उत्रिएका छन्। र हुँदाहुँदा हामीले यत्रो 62-63 को आन्दोलनमा यति ठुलो नेपाली काङ्ग्रेसले भन्दा त 60 वर्षको हाम्रो चाहिँ के अरे होइन सपना पुरा भयो संविधान जारी गर्दा होइन।
संविधान जारी गर्ने कुरा
तर आज त्यो संविधानमा लेखिएको धर्मनिरपेक्षताको बारेमा सडकमा जुलुसहरू निकालिएका छन्। त्यो संविधानमा लेखिएको गणतन्त्रका बारेमा सडकमा जुलुसहरू निक्लेको छ। त्यो संविधानमा लेखिएको सङ्घीयताको विरुद्धमा सडकमा जुलुसहरू निक्लिएका छन्।
भनेपछि नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र नै असफल भएका हुन् भन्ने हो
अब त्यो असफल र सफल भन्दा पनि एउटा कुरा के हो भने म वास्तवमा एकदमै सक्रिय भएको 21 सालदेखि हो होइन राजनीतिमा।
राजनीतिमा।
त्यतिखेर पञ्चायतका मान्छेहरूले हामीलाई अराष्ट्रिय तत्त्व भन्थे र यी मुठीभर अराष्ट्रिय तत्त्वहरूले हल्लाएर व्यवस्था हल्लिँदैन भन्थे। 46 सालमा त राजाले त्यही मुठीभर अराष्ट्रिय तत्त्वसँग सम्झौता गर्नु पर्यो भन्दाखेरि समयमै विचार पुर्याएको भए सायद 46 साल आउँदैन थियो कि। त्यसैले अहिले पनि म के भन्छु भने शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारी त उहाँको हो, किनभने यो अब यो पार्टीको अधिवेशन को होला, के जित्ला, यो चाहिँ के अरे सरकार बन्ला कि नबन्ला भन्ने कुरा चाहिँ यो मेजर विषय होइन।
हो, राज्यको हो।
अहिलेको मेजर विषय भनेको यो देशमा अहिले जटिल समस्याहरू देखिन थालेका छन्। हामीले यत्रो आन्दोलन गरेर यसको विकल्प छैन भनेर ल्याएको गणतन्त्रको विरुद्ध चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनेर नारा त लाग्न थाल्यो नि त।
हुन त हरेक राजनीतिक समूहका पछाडि समूह छन्, व्यक्ति छन्, समूह छ। राजाको पछाडि, पूर्व राजाको पछाडि नहुने कुरै भएन। गणतन्त्रप्रतिको वितृष्णा हो वा नेताप्रतिको आक्रोश हो जो राजा खोज्न हिँड्दैछन् आज जनता?
अब यो दुईटा कुरा छ यसमा। त्यस कारणले मैले अघि भन्दै थिएँ र यो अवस्थामा आज देश पुगेको छ होइन, देशमा देखिया नि त। र अचम्म के भन्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो, राजा जहाँ जाँदा पनि ल यहाँ काठमाडौँमा त प्रायोजित हुनु कि भनौँ भने जुम्ला गयो, हुम्ला गयो, मनाङ गयो, मुस्ताङ गए, पूजा गर्न चाहिँ गएको छैन। अहिले देखिएको त भाषण गर्न त गएको छैन। पूजा गर्न जाँदा त्यहाँ जनताको भिड, देश राजा आऊ देश बचाऊ भएर भनेका छन्।
अब मेरो भनाइ चाहिँ के हो भनेदेखि त्यो भिडले ठिक गर्यो गरेन भन्दा पनि यो समस्या त भयो नि त। हामी त्यो पनि नेपाली कांग्रेस जस्तो पार्टी जसले मुठीभर अराष्ट्रिय तत्त्वलाई हामी देखाउँछौँ भनेर हामीले मुठीभर होइन छताछुल्ल पारेर देखाएको पार्टीले आज चाहिँ सडकमा गणतन्त्र मुर्दाबाद, राजतन्त्र राजा ल्याऊ देश बचाऊ, धर्मनिरपेक्षता चाहिँदैन, सङ्घीयता चाहिँदैन भनेर भनिसकेपछि मेरो भनाइ के हो भने या त यी राजनीतिक दलहरूले जनतालाई यी मान्छे गलत हुन्, यिनले समाजलाई गलत ढङ्गबाट अगाडि बढाएका छन् भन्नु पर्यो र सडकमा आउन रोक्नु पर्यो नि त। सडकमा रोक्या बिउ त आज बिउ छ, भोलि ठुलो रुख हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। त्यतापट्टि बुझेको जस्तो लाग्दैन। त्यसको लागि के भने होइन भने या त यसलाई निमिठ्यान्न पार्नु पर्यो, जनतालाई कन्भिन्स त गराउनु पर्यो नि त, यो राजतन्त्र होइन, यो देशको लागि हित हुन्न, उनीहरूलाई नै कन्भिन्स त मान्छे हुनु होला नि त। धर्मनिरपेक्षता चाहिन्छ होइन, सङ्घीयता चाहिन्छ भनेर भन्न पर्यो, कन्भिन्स गराउनु त्यो पनि नभन्ने, लुकी लुकी हिँड्या जस्तो देखिन्छ भने अब चाहिँ अहिले एउटा कुरा के भने जेसुकै भन्दा नेपाली राजनीतिमा शेरबहादुर देउवाजी एउटा शक्ति हो, नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा शक्ति। अब पुष्पकमल दाहाल जेसुकै भने एउटा यो गणतन्त्रको वास्तवमा श्रेय पुष्पकमल दाहाललाई जान्छ, अरू सहयोगी मात्रै हुन्। बेला मौका कहिले गणतन्त्र भन्दा भन्दै भन्दा नभन्दै आएको होइन। पुष्पकमल दाहाल त्यस कारणले महत्त्वपूर्ण छ। माधव नेपालजी अब एमाले फुटेर गएको पार्टीको सभापति हुनुभयो, उहाँ हुनुहुन्छ। अब चाहिँ के अरे अर्को चाहिँ तपाईँको केपी ओली प्रमुख प्रतिपक्षी दलको नेता। र यतिले मात्र नभइकन अब के देखिन थाल्यो भने सडकको जुलुस हेर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र पनि एउटा शक्तिको रूपमा हामीले नमाने।
हुन त प्रचण्डले प्रसङ्गवश भन्नुभएको हो, तर एउटा कार्यक्रममा उहाँले नै गणतन्त्रको राष्ट्रपतिको सम्मान भन्दा त विगतमा राजाकै सम्मान ठुलो थियो भन्ने एउटा अभिव्यक्ति जे जस्तो हिसाबले भए पनि उहाँले दिनुभएपछि खण्डन पनि गर्नुभयो। यसको तात्पर्य के हुन सक्छ?
अब मैले त्यो भन्दा पनि म उहाँको भनाइलाई मैले अहिले व्याख्या गर्न म उपयुक्त मान्छे होइन। तर अहिले के भयो भन्दाखेरि एकातिर दलहरू अनपपुलर हुँदै गएको देखिन्छ होइन, जनताले अब पत्याएको छन् भन्ने अवस्था छैन। दलहरू चाहे जो सरकारमा होला, हिजो ओली हुँदा ओलीको विरोध, आज शेरबहादुर हुँदा शेरबहादुर, दलहरूको त्यो अवस्था छ। राष्ट्रपतिलाई पनि मान्छेले राम्रो मानेनन्, किन हो थाहा छैन, तर राष्ट्रपतिलाई माने यो राष्ट्रपतीय व्यवस्थालाई पनि जनताले राम्रो मानेनन्। त्यसकारणले अब कस्तो, अब एउटा त के भने हेर्नुहोस्, राजनीतिमा शक्तिको कुरा हो।
यदि दलहरूका हरकत सच्चिएनन् भने देशमा राजतन्त्र आउन सक्छ भन्न खोज्नु भयो?
होइन, आउन सक्छ भन्दा पनि दलहरूको गतिविधिबाट एउटा विमुख भएका मान्छेहरू, राष्ट्रपतिको गतिविधिबाट चाहिँ विक्षिप्त भएका मान्छेहरूलाई हामीले या त सम्झाएर ठिक बाटोमा समयमै लानु पर्यो, त्यो सम्भावना म देख्दिनँ। त्यसैले अहिले अब शेरबहादुरजी, पुष्पकमल दाहाल, माधव नेपाल र केपी ओली यो चारजना र अब अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई पनि हामीले अब हिजोको जस्तै यससँग शक्ति छैन, अब होइन निकालिदिन्छौँ हामी भनेर अब पार लाग्ला जस्तो लाग्दैन। र म राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा होइन, तर यदि राजतन्त्र, यदि यो पाँचजना बसेर, मैले तपाईँलाई फेरि पनि भने, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल अनि केपी ओली र पूर्व राजा ज्ञानेन्द्र बसेर यो यदि हामीले आफ्नो पार्टीभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो भन्छौँ भने राष्ट्रियता बचाउनको लागि यो पाँचजना अथवा डेमोक्रेटिक शक्ति, वामपन्थी शक्ति र परम्परावादी शक्ति, यसलाई तिनवटा वामपन्थीमा थपिन सक्छन्। एउटा वामपन्थी शक्ति नेपालमा छ, हामीले डिनाइ गर्न सक्दैनौँ। एउटा काङ्ग्रेस जतिसुकै सिट ल्याओस् प्रजातन्त्रवादी शक्ति हो। एउटा चाहिँ परम्परागत शक्ति छ, पूर्व राजा ज्ञानेन्द्रले, त्यसलाई अहिले हामीले सकेनौँ, हामीले लिनु पर्थ्यो काङ्ग्रेसले, हामीले चाहिँ सकेनौँ। र पूर्व राजा ज्ञानेन्द्रले चाहिँ त्यो शक्तिलाई प्रतिनिधित्व गर्छन् भने यो तिनवटा शक्ति एक ठाउँमा बसेर यदि नेपालप्रति हाम्रो माया छ भने, राष्ट्रियताप्रति हाम्रो माया छ भने एउटा निष्कर्षमा पुग्दाखेरि त्यो जे भने पनि मलाई आपत्ति छैन, तर निष्कर्षमा पुग्नको लागि यो तिनवटा शक्ति एक ठाउँमा उभिनुपर्ने बेला आएको छ।
भनेपछि राष्ट्रिय राजनीतिमा ज्ञानेन्द्रको भूमिका पनि अब जबरजस्त हुनु पर्यो, महत्त्वपूर्ण गरिनु पर्यो भन्ने हो।
होइन, पर्यो होइन, देखिन्छ। हामीले राष्ट्रिय राजनीतिलाई निकास त दिनु पर्यो नि त। अब माइनस पूर्व राजा ज्ञानेन्द्र चाहिँ यो राजनीतिले निकास पाउँछ भन्ने मलाई लाग्दैन,
राष्ट्रिय राजनीतिलाई निकास दिनको लागि ज्ञानेन्द्रको सहभागिता अपरिहार्य।
किनभने ऊ पनि एउटा शक्ति हो।
दलहरूका हरकत सच्ची नै देखिँदैन। नेताहरू भन्ने बित्तिकै पुराना जमानाका नेताप्रति र अहिले गरिने नेताप्रतिको सम्मानमा धेरै ठुलो फरक आउन थाल्यो। अब नाकै मुनि मन्त्री गए पनि कसैलाई मतलब छैन। विगतमा टाढैबाट हुन त झुक्नु राम्रो होइन भन्नुहुन्छ, सामन्तीवाद भन्नुहुन्छ, तर भित्रैदेखि कोही कसैले श्रद्धाप्रति झुक्छ भने हाम्रो त संस्कार पनि हो नि। अहिले त झुक्न त म भन्दिनँ, तर नेताप्रति जनताको पटक्कै आकर्षण रहेन, किन होला त?
तपाईँले भनेको कुरा हामी नै मन्त्री भएर पहिला पहिला हिँड्दाखेरि मान्छेले हातमा ढोकिदिन्थे,
डरले दिन्थे कि श्रद्धाले दिन्थे?
होइन, त्यो त सुरु सुरुमा त श्रद्धाले दिन्थे। त्यो डर के को डर त्यहाँ अब चाहिँ जुम्लामा जाँदा हुम्लामा अलिक अविकसित ठाउँहरूमा त्यत्रो रिस्पेक्ट थियो के। अहिले वास्तवमा अब जनताको चाहनालाई प्रतिनिधित्व दलहरूले गर्न सकेनन् र हामीले सकेनौँ। र एउटा कुरा मैले अहिले तपाईँले अलिकति अझै मैले किन यो कसलाई ल्याउने र कसलाई फाल्ने भन्दा पनि राष्ट्रिय समस्या त समाधान गर्नु पर्यो नि त। समाधान गर्नको लागि हामीले एक अर्कालाई अछुत गऱ्यौँ भने
राजालाई बाहिर राख्नु भएन भन्ने कुरा हो, यहाँको धारणा हो त्यो।
अब होइन, बाहिर भने मतलब किन बाहिर होइन
तर विगतमा माधव नेपाल, केपी शर्मा ओली, प्रचण्डहरूले भनेका अभिव्यक्ति सुन्ने हो भने राजाले नितान्त पारिवारिक र धार्मिक भ्रमणमा गएर केही शुभेच्छा मात्रै प्रकट गर्दा पनि टाउको ठाडो नगर भन्ने प्रकारका अभिव्यक्ति दिएका हुन्।
थियो, तर आज आएर त सिंहदरबारकै अगाडि गणतन्त्र मुर्दाबाद भन्न थाले। परिस्थिति परिवर्तन भयो नि, यसलाई बढ्न दिनु हुँदैन। मेरो भनाइ यति हो, बढ्न दिनको लागि या त जोसँग शक्ति छ, यो शक्ति भएका तिनवटा शक्ति, यो एउटा कुरा के हो भने नेपालमा वामपन्थी पनि एउटा शक्ति हो, प्रजातन्त्रवादी एउटा शक्ति हो।
भर्खरै मात्र प्रचण्डका पनि गुरु मानिने कम्युनिस्ट पुराना नेता मोहन वैद्य किरण र अर्का कम्युनिस्ट नेता बिजुक्से मानले पनि राजाको महत्त्वबारे आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। कम्युनिस्ट नेताहरूले दुईजना नेपालको राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण व्यक्ति नै मानिनुहुन्छ। यो बिस्तारै एउटा च्यानल बनिराखेको छ। राजाप्रतिका आन्दोलनहरू, राजाको समर्थकमा निस्किने जुलुसहरू बढ्दै गइराखेका छन्। यो पनि सुनियोजित हो कि भनेर किन नसोच्ने त?
राजनीतिमा त सुनियोजित हुन्छ
बाहिरबाट सुनियोजित हो कि अरूकै स्वार्थको लागि सुनियोजित हो कि
होइन, त्यो होला, तर कुरा राजनीति भनेको के हो भने सक्नेले गर्ने हो क्या, जोसँग शक्ति छ नि त्यसले गर्ने हो,
देश बर्बाद गर्ने हो? राम्रो त केही भइराखेको छैन।
बर्बाद होइन, होइन बर्बाद होइन, त्यसमा शक्ति भएकोसित कम्प्रोमाइज गर्नुपर्छ। सल्लाह त गर्नु पर्यो नि तपाईँसित, होइन, सल्लाह त गर्नु पर्यो नि के किन यस्तो भयो, यसको समाधान। हेर्नुहोस्, एउटा कुरा किन हामी विदेशी शक्तिको कुरा गर्छौँ नि,
सल्लाहको कुरा गरिहाल्नुभयो, देउवाले कहिले पनि रामचन्द्र पौडेलसँग सल्लाह गरेनन् भन्ने गुनासो भयो। केपी शर्मा ओलीले हिजोको दिनमा माधव कुमार नेपालसँग सल्लाह गरेनन् भन्ने गुनासो भयो। प्रचण्डले पार्टीभित्र सल्लाह गरेनन्, एकलौटी ढङ्गले अगाडि बढ्यो भन्ने गुनासो अहिले पनि माओवादीभित्र छ। यी नेताहरू सल्लाह गर्न पूर्व राजा कहाँ पुग्लान् त?
नपुग्ने उसलाई बोलाउनु हुन्छ नि त, किन पुग्नु पर्यो? एउटा फोरममा उसलाई बोलाउनु नि हुन्छ, उसले आउन नहुने त ऊ त जनता नै हो नि त। तर समाधान चाहिँ गर्नु पर्यो होइन, यसमा पुग्दैनन् त्यो त के लाग्यो र होइन, नपुगे त के उपाय छैन। तर एउटा कुरा हेर्नुहोस्, बीपीले हामीलाई सिकाएको बाटो त्यही हो। बीपी 8वटा मुद्दा लाग्दा लाग्दै उहाँ नेपालमा किन आउनुभयो भने मैले भारतमा बसेर राजनीतिक डिल गरेँ भने त्यसको प्रतिफल नेपालको पक्षमा हुँदैन भन्नुभयो। अहिले पनि शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, केपी ओलीलाई एउटा समय छ देशभित्रै बसेर, ठिक छ, यो पाँचजना बसेर गणतन्त्रलाई अझै सुधारेर लैजाउँ पनि त भन्न सकिन्छ नि त। यो पाँचजना बसेर हिजोको राजतन्त्र जसलाई हामीले विरोध गऱ्यौँ त्यसलाई सुधार गरेर अब आखिर एउटा जब मोहन वैद्यले भने भन्नुहुन्छ, तपाईँ नारायण मानले भने भन्नुहुन्छ, ओलीले के अरे प्रचण्डले भने भन्नुहुन्छ भने भनिसकेका हो भने यसलाई देशलाई अहित नहुने गरी मिलाएर लाउँ त भनेर सहमतिमा पुग्न सकिन्छ नि त। तर बसेर अब कुनै पनि एउटा कुरा के भने कुनै पनि एउटा दलको नेताले मैले भनेको ठिक छ यो बाटोमा लान्छु भन्ने अवस्था चाहिँ अब छैन।
अब
देश ट्र्याकभन्दा बाहिर गइसक्यो भन्ने हो।
बाहिर भन्दा पनि अब अहिले चाहिँ अझै के छ भन्दा यहाँको शक्ति केन्द्रहरू हो, जो मैले पहिले बारम्बार भने, शक्ति केन्द्रहरूको बिचमा आपसी छलफल र सहमतिबाट यो देशको समस्या समाधान गर्न सकियो भने त्यसको राष्ट्रियता पनि बच्छ, सार्वभौमिकता पनि रहन्छ। हामीले विदेशीले गरे भन्न पनि परेन, आफैले गरे, शेरबहादुर र प्रचण्ड, माधव नेपाल र केपी ओलीले गरेपछि त हामीले विदेशीले गर्यो भन्न त मिल्दैन नि।
नेपालको नयाँ संविधान 2072 16 बुँदे जगमा नेपाली राजनीतिक दलका नेताहरूले ल्याएको संविधान भनेर हामीले जताततै भन्यौँ, विश्वकै उत्कृष्ट संविधान भन्यौँ। यहाँले भन्नुभयो नि संविधानका मेजर तत्त्वहरू धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता विरुद्ध नै देशभर नारा जुलुस भइरहेको छ भने नेपाली शक्तिले नै गरे भनेर गर्व गरेको कुरा पनि त संस्थागत हुन सकेन। यो मूल समस्या भएन अहिलेको लागि।
होइन, त्यही अहिले मैले त्यसैको लागि अहिले मैले भने नि, या त त्यो भन्नेहरूलाई तपाईँले पनि चित्त त बुझ्नु पर्यो नि, परेन? यो समस्या होइन, यसैबाट हामी लान सक्छौँ भन्नु पर्यो। या यो त कहीँ न कहीँ मतलब अब भित्र कोठामा एउटा बाहिर अर्को कुरा गर्नुहुन्न राजनीतिमा। मैले किन यो कुरा भनेको भने यो चारवटा शक्ति ल भयो, एकछिन पूर्व राजालाई छोडेर कि त चारैजना मिलेर यो ठिक छ भनेर जनतालाई कन्भिन्स गराउनु पर्यो। होइन, आफ्नो दैला अगाडि आएर यत्रो जुलुस निस्किएछ भने डेमोक्रेटिक पार्टीले, डेमोक्रेटिक सरकारले यो ल भयो, पूर्व राजा ज्ञानेन्द्रले लायो होलान् लाएनन् होला, आज गणतन्त्र मुर्दाबाद, सङ्घीयता चाहिँदैन, धर्मनिरपेक्षता खारेज गर भन्ने नारा यो गलत हो भनेर बोलाएर कुरा गर्नु पर्दैन। जुलुसमा त नेपाली नै हिँड्या होला नि त, तिमीहरूलाई कसैले पठायो कि अलि विचार गरेर त भन्न मिल्दैन।
सामान्य घुसपैठ हुन्छ नेपाली बाहेक पनि, तर कन्ट्रोल गर्ने जिम्मा राज्यको हो।
ल भयो रे, अनि राज्यको हो नि त होइन, त्यसले बोलाएर ल तिमीहरू आऊ के कुरा हो पनि नभन्ने, नभन्दा हुन्छ, मैले भनेको किन। तर अब के देख्दैछु म भने यदि मैले त अरू कुनै कुरा कसैलाई ल्याउने कसैलाई निकाल्ने भने नि होइन, तर अब यो देशका तिनवटा शक्तिको बिचमा सहमति भयो भने मात्रै यो राष्ट्र बच्छ।
पूर्व राजा ज्ञानेन्द्रको सहभागिता बेगर मुलुकले निकास पाउँदैन भन्ने नै यहाँको निष्कर्ष हो, व्यक्तिगत निष्कर्ष। अब अन्त्यमा छौँ, कङ्ग्रेसकै प्रसङ्गमा जोडे।
अहिलेसम्म।
अहिले कङ्ग्रेसको नेतृत्वको सरकार छ, देश चौतर्फी रूपमा सङ्कटमा छ भनेर हामीले सबैले भनिराखेका छौँ। यी सङ्कट समाधान गर्नका लागि कङ्ग्रेसको नेतृत्वको सरकार सक्षम होला कि नहोला?
अब हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने शेरबहादुर जतिसुकै खराब भन्दा पनि अरू देखिएका मान्छे त्योभन्दा असल भएको भए त चलाइहाल्छ नि त, होइन? एउटा राजनीतिमा के हुन्छ भने प्रचण्डजीले प्रधानमन्त्री चलाउनु भयो, माधव नेपालजीले चलाउनु भयो, ओलीले चलाउनु भयो, उहाँहरूले फेरि अहिले चाहिँ हिजो चाहिँ नराम्रो गर्नुभएको थियो, अब राम्रो गर्नुहुन्छ, म त्यस्तो बायस भएर कुरा गर्दिनँ। अब शेरबहादुरभन्दा अर्को राम्रो थियो, अब काङ्ग्रेसले संसदीय दलको नेता पनि शेरबहादुरलाई बनाउँछ, किन बनाएको भन्दा ऊभन्दा योग्य हामी छैनौँ भने हो नि। पार्टी सभापति पनि शेरबहादुरलाई बनाउँछ, किन बनाएको भन्दा ऊभन्दा योग्य अरू छैनन् भनेर बनाएको हो नि। भन्दाखेरि त्यो पदमा अर्को नफेरिँदासम्म हामीले शेरबहादुरलाई हटाएर अर्को मान्छे आएर राम्रो गर्छ भन्ने कुरा चाहिँ भन्नु राजनीतिक दृष्टिकोणले गलत हुन्छ। त्यसकारणले यो
मेरो प्रश्न थियो, विद्यमान समस्याहरू समाधान होलान् कि नहोलान् भन्ने।
होइन, समस्या यति धेरै छन्, शेरबहादुरजी एक्लैले गर्ने कुरा होइन। उहाँले अहिले मैले भने धेरै अब पार्टीभित्र पनि छलफल गर्नु पर्यो होइन। उहाँ चाहिँ अलिकति सत्ताको लोभी हुनुहुन्छ र उहाँ अलिकति छलकपटमा माहिर छु भन्नुहुन्छ उहाँ, त्यसरी हुँदैन। अब उहाँ पनि पारदर्शी भएर यदि समाधान गर्न खोज्यो भने त काङ्ग्रेसले गर्दैन। एउटा कुरा काङ्ग्रेस भएन भने यो देशमा प्रजातन्त्र रहँदैन।
यस्तो प्रजातन्त्र के काम जुन देशमा प्रजातन्त्र छ तर प्रजातान्त्रिक व्यवहार छैन।
हो, त्यो बनाउनु पर्यो। मैले त्यसो भएर भने नि, दल खराब हुँदैनन्, दल बिनाको संसदीय व्यवस्था चल्दैन, तर दलका नेताहरू खराब भए भने तिनलाई चुनावमा परिवर्तन गर्नु पर्यो। त्यही हो। अरू यो कसैले टिको लाएर त खराब त असल भनेर हुँदैन। जनताले भोट हाल्न भएन, तपाईँ बारम्बार जित्नुहुन्छ चुनाव, जनताले तपाईँलाई भोट हाल्छन्, अनि म चाहिँ तपाईँ खराब भन्ने अधिकार मलाई हुँदैन कि डेमोक्रेसीमा टाइम लाग्छ। त्यसैले यसको कसी लाउने भनेको 5 वर्ष हो, त्यसकारण चुनावमा जाने हो।
चुनावमा ध्यान दिनु पर्यो।
अलि अगाडि जानु पर्थ्यो त, मैले भनिसकेँ नि, त्यो बेला गएको भए एउटा स्थिति हुन्थ्यो। अब पनि मौका आउन साथ चुनावमा जाने, अब त्यसमा सहमति हुनसक्छ नि त। यो चारवटा पाँचवटा शक्ति मिलेर अब चुनावमा जाउँ, चुनाव फेयर कसरी हुन्छ गरौँ, होइन, चुनाव कम खर्च लाग्ने गरी कसरी हुन्छ गरौँ भनेर कोही बस्दै बस्दैन तपाईँको सँगै, अनि कसरी हुन्छ?
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि मेरा विचारहरू तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीलाई पुर्याइदिनु भएकोमा तपाईँको टेलिभिजन परिवार र सम्पूर्ण मेरो अन्तर्वार्ता हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद छ। धन्यवाद। जय नेपाल।
धन्यवाद, नमस्ते। हामी खरो प्रश्नमा थियौँ, विशेष गरी नेपाली कांग्रेसको भूमिका राष्ट्रिय राजनीतिमा, कांग्रेसभित्रका आन्तरिक विवाद र सत्ता सञ्चालन गरिरहेको कांग्रेसले मुलुकलाई समाधान दिन सक्ला त लगायतका विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा पूर्व गृहमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीसँग कुराकानी गर्यौं। उहाँसँगै खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।